अनि यो कुलुङ र खालिङको नजिक पुर्खा हो भन्ने कथा चाहिँ गरे बुढाहरूले। अब तर कुन पुस्तामा भयो कुन हो बाउ भन्ने पनि भएन। अनि त्यहाँबाट
नाछिरिङ र कुलुङहरू चाहिँ तल उसमै छुटे त, ए खालिङहरू तल बाह्र क्षेत्रमै, ए उतै छुट्यो।
बाह्र क्षेत्रमै छुटेर आएको होला। अनि त्यहाँबाट चाहिँ भाइ हरायो भनेर त्यो अब कुन चाहिँ राजा थियो त्यतिखेरको होइन हाम्रो पुर्खा, अनि यो मापेलाई चाहिँ खोज्नुपर्छ भनेर उ गर्दा कचुर काट्दा चाहिँ उँभो गएको छ भनेर चाहिँ पत्ता लगाएरै यो कोसी थिए पछ्याएर आएको हामीले भन्ने कुरा भयो।
ए नाछिरिङहरूले चाहिँ
नाछिरिङ, अब त्यो नाछिरिङ थुलुङ सबै भनौँ न यहाँभित्रको मान्छे
मापेलाई खोज्न यता आएका खास चाहिँ।
खोज्न आएको। अनि खोज्न आउँदाखेरि चाहिँ यो उँभै छ उँभै छ भन्ने अब यो कचुरले भन्छ भनेर अब हाम्रो त कचुर भनेको चाहिँ हाम्रो ऊ जङ्गलमा पाइन्छ नि त, तपाईँहरूको सरो सरो भन्छ नेपालीमा,
कचुर भनेको चाहिँ के रहेछ,
ए अँ
तपाईँहरूले के भन्नु काट्ने गर्नुहुन्छ नि तपाईँहरू,
के हो त्यो भनेको?
सरो बेसार जस्तो पात भएको।
बेसार जस्तो पात हुने तपाईँहरूले काट्ने गर्नुहुन्छ गर्नुहुन्न?
ए
काट्छौँ काट्छौँ।
हाम्रो चाहिँ त्यो धामीले चाहिँ त्यो कचुर काटेर यसो सुँगेर कता गयो यता गयो भन्छ भनेर पछ्याउने, यता छ भनेर पत्ता लाग्यो भन्छ नि।
अब हामी त्यो काटेर कचुर काटेर ए सुँगेर
अनि त्यसरी सुँग्दै आउँदा त्यतिखेर मान्छे थिएन यहाँ, कुनै ठाउँ पनि मान्छे थिएन। अनि त्यहाँबाट यो उँभो पछ्याउँदै पछ्याउँदै जाँदाखेरि अनि नाम्चेदेखि तलतिर मिसलुङ भन्ने ठाउँमा चाहिँ आगो फुकेको रहेछ त्यो मापेले। अनि आगो फुकेको ठाउँ छ यहाँ, यहाँ त मान्छे बसे जस्तो छ भनेको चाहिँ मिस भनेको चाहिँ मान्छे हाम्रो भाषाबाट, अनि मान्छे बसेको ठाउँ जस्तो छ भनेछ। अनि यो डिलमा निस्केर बसौँ न भनेर चाहिँ माथि डाँडामा निस्केछ, चर्केम डाँडा भन्छ अहिले नाम्चेको बजारमाथि आर्मी क्याम्प छ, त्यहाँ चाहिँ गएर बस्दा चाहिँ घाम पनि लागिरहेको जाडो पनि लागिरहेको। अनि नाम्चे भएको चाहिँ त्यो ठाउँको नाम नाम्सो नेप्चा वा चुङ्सो लेप्चा भन्ने नाम्चे भएको त्यसरी जाडो पनि हुने।
ए ए घाम पनि लाग्ने जाडो पनि हुने।
अनि त्यहाँ बस्यो।
ए
लु यो ठाउँबाट चाहिँ भरे भनेको त्यो चाहिँ सीमा लाउँ सीमा अङ्कन गरौँ है भन्ने कथा हुन्छ नि अहिलेको भए। त्यतिखेर चाहिँ मुन्सु खेरक्सी भन्थ्यो। त्यो मुन्सु चाहिँ यहाँबाट कता सिधा छैन, कुन सिधा बसेर हेरौँ भनेर यसरी हेर्ने चलन थियो अरे। अनि त्यो मुन्सु चारैपट्टि त्यहाँ बाँधो, कुनपट्टि चाहिँ अब राति आगो बल्छ त्यो ठाउँमा चाहिँ हाम्रो दाजु मापे छ भनेर चाहिँ शङ्का गरेछन्। अनि त्यो मापे बसेर चाहिँ पाङमुजे ओडारमा ऊ आगो बलेछ अरे राति। लु यो सिधा गाडौँ त भनेर चाहिँ त्यो सिधा गरेर गरे। त्यो सिधा गर्दा त भिरै भिर छ होइन। अनि त्यो सिधा गरेपछि यसरी यो सिधा गरेर त्यो अब मुन्सु हेर्दै जाउँ है भनेर गएपछि त्यहाँबाट उता गयो, गएपछि त्यो सनासे भन्छन्, त्यहाँबाट उतापट्टि मोम डाँडा भन्छ। त्यो मोम डाँडा भन्नेमा चाहिँ जाँदाखेरि अनि कुहिरो लागेछ अरे ड्याममै, केही देखिँदैन, कता जाउँ त भन्दाखेरि यही सिधा भनेको छ, यसै गरी जाउँ न भनेर गएछ। अनि पारिपट्टि एउटा गाउँ चाहिँ अचेल गाउँ बसेर फोर्चे भन्छ। फोर्चे भनेको चाहिँ हामीले चाहिँ अब फोर्चे भनेको चाहिँ हामी हिँडिसक्यौँ है, त्यहाँ पुगिसक्यौँ भन्ने कथा। अनि त्यो फोर्चे गाउँ पुगेछ। अनि फोर्चे गाउँ पुगेपछि पाङमुजे पुग्दाखेरि चाहिँ अब त्यो वरको त्यो मुन्सो भन्ने पनि अब त्यो उनीहरूले अन्दाज गर्दै गएको छ नि। अनि त्यो यतैतिर होला भनेर जाँदाखेरि त्यो पाङमुजे भित्तामा चाहिँ अनि शेर्पेनी थियो अरे। अनि शेर्पेनी अब थियो, अब भोटेनी होइन, अब भोटेनीले अब भाषा के अब कस्तो थियो होइन, साहित्यिक भाषा के बोल्यो अनि छैन। अनि को छ हाम्रो यस्तो काँड धनु बोक्ने मान्छे छ यहाँ भन्दाखेरि छ भन्नु अरे। खै कहाँ गयो भने गयो उता भन्नु अरे। अनि गएपछि अनि भरे खोज्न जाँदा दाजुभाइ भेट भए। अनि भेट भएर मापे ल्यायो। अनि मापे ल्याएपछि चाहिँ अनि ल हाम्रो मुक्लीमा ठुलो हाम्रो बस्ती बसालेका छौँ मुक्ली, अनि तल जानुपर्छ भनेर ल्याएर आए।
यो मुखले
आएपछि चाहिँ अनि त्यो उसको श्रीमती चाहिँ यो त्यतिखेर चाहिँ तेङमुजेबाट आयो। यताबाट जाँदाखेरि त्यो नाम चाहिँ पुग्ने त यताबाट छिटो बाटो छ भनेर अनि तेङमुजे हुँदै झरेर यता आएको बाटो भन्ने कथा छ।
ए
अनि त्यहाँ चाहिँ अनि मुक्ली आउने क्रममा चाहिँ तल झरे उनीहरू होइन। उनीहरू झरेपछि अब तिमीहरू थुलुङ्गेहरू यता उँधो तपाईँहरू बस्नुहोस्, म चाहिँ खालिङ अब यसो यसो किसिमले यस्तो किसिमले मैले भाइ मारेर आएको छु त्यो विजयपुरमा, म चाहिँ अलिक कुना ठाउँमै बस्छु भनेर खालिङ यता कुना बस्यो भन्ने कथा सुनाए है बुढाहरूले।
ए
अनि खालिङ यता बस्यो। अनि अब यतैबाट आएर त्यहाँ अब कुलुङ्गे पनि अब कुन भाइ हो बसेको थियो होइन।
भाषा मैले भनेको हाम्रो नजिकमा भएर हाम्रो राईमा नाछिरिङ र हाम्रो बान्तवा दुमी जस्तै यो हाम्रो साम्पाङहरूसँग भाषा मिल्छ करिब करिब।
कुलुङ।